मेरो शारीरिक मानसिक स्थिति अहिले पनि ठिक छैन। 3 वर्ष भयो मैले अदालतको चक्कर काट्न थालेको। यो काठमाडौँ जिल्ला अदालत घुम्न थालेको म 3 वर्ष भयो। म हरेक क्षण त्रास र भयमा बाँचिरहेको छु। यो देशमा गुण्डा राज छ, यो देश गुण्डाहरूको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेछ। देखिहाल्नुभयो नि, मैले चक्कर काटेको देखिहाल्नुभयो। अनि अहिले भर्खरै सरकारले सत्य मार्यो, न्याय मार्यो, मानवता मार्यो, अदालतमा विचाराधीन मुद्दा फिर्ता लियो। अब म न्याय खोज्न जाउँ कहाँ ल भन्नुहोस्। त्यसैले म चाहिँ अब समाजमा आएँ, तपाईँहरूसँग आएँ म न्याय खोज्न। यो मेरो रहर होइन, मेरा सबै बाटाहरू बन्द भए। म अदालतले अब जे गर्थ्यो अदालतले गर्थ्यो नि त। म जे गर्ला अदालतले गर्ला भनेर अदालततिर मेरा आँखा अदालततिरै थिए। तर सरकारले चाहिँ नि क्याबिनेटबाट चाहिँ शक्तिको आडमा मुद्दा फिर्ता लियो। पहिला बालकृष्ण खाँड, कृष्ण सिटौलाहरूले चाहिँ फिर्ता लिन नसकेको मुद्दा अहिलेको सरकारले फिर्ता लियो। न्याय मार्यो सरकारले, सत्य मार्यो। त्यसो भने अदालत किन चाहियो त? अदालतमा विचाराधीन मुद्दाहरू यसरी नै फिर्ता लिने भएपछि अदालत चाहियो किन? मेरो यो ममाथि चाहिँ यो सङ्गठित अपराध भएको थियो, साङ्घातिक हमला भएको थियो। यो 2070 साल असोज 20 गते त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा बाहिरबाट भाडामा चाहिँ मान्छे खोजेर पेसेवरहरू खोजेर, विद्यार्थी भनेको तिनीहरू विद्यार्थी थिएनन् साथीहरू। एउटा कुरा तपाईँहरू स्पष्ट हुनुपर्छ, रूपेश शाह, सयुज श्रेष्ठ, निरज राणा मगर, रबिन कुमार लामा कहीँका पनि विद्यार्थी होइनन्। तपाईँहरू खोज्न सक्नुहुन्छ, तपाईँहरू इन्भेस्टिगेटिभ जर्नलिजम गर्न सक्नुहुन्छ। तिनीहरू पेसेवर थिए, ताला लगाएका थिए, 60 दिन भइसकेका थियो। मैले ताला खोल्नुपर्छ भने एउटा प्राध्यापकले के भन्थ्यो र अरू? उसको विभागमा ताला लगाइयो भने उसले ताला लगाइराख त भन्दैन नि, ताला खोल्नुपर्छ भनेर भने मैले। अनि उसलाई रिस उठ्यो, घमण्ड पलायो, उसले प्रोफेसनलहरू हायर गर्यो। अब रातो पुल के अरे यो टेक्सास कलेज रातो पुल पढ्ने रूपेश शाह 20,000 सुपारी लिएर किर्तिपुरमा मलाई हान्न जान्छ। मलाई चिन्दैन, चार चारजना साथीहरू लिएर हान्न जान्छ है, चार चारजना जसले मलाई चिन्दै मेरो फोटो देखाइन्छ, हान्नुपर्ने यसैलाई हो भनिन्छ, मेरो हप्तामा मेरो पछाडि फलो गरिन्छ, अनि त्यसरी वारदात घटाइन्छ। यसरी यो ब्रोड डेलाइटमा गरेको घटनालाई पनि यसरी राजनीतिकरण गरेर होइन, अपराधको राजनीतिकरण गरेर यसरी शक्तिको आडमा मुद्दा फिर्ता लिने भएपछि यो देशको कोही नागरिकले न्याय पाउने रहेछ त? सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ? यो देशको दूरदराजमा बस्ने सर्वसाधारण नागरिकले न्याय पाउने रहेछ त? न्याय नपाउने रहेछ। म यसरी धाउँदा, यसरी पछाडि लाग्दा एउटा राजधानीको मुटुमा एउटा रहेको छ त्रिभुवन विश्वविद्यालयमा पढाउने शिक्षकको यस्तो हालत छ।